हेलो मानडोक दर्शन नमस्ते, सेवा सेवारो फ्याफुल्ला झोरले जजलोपा अनि तसिले रे साथीहरू। अनि साथीहरूलाई चाहिँ मित्र कुसाको तर्फबाट साइनसँग नमन गर्दछु। र दर्शकबिन है, तपाईँहरूको माझमा चाहिँ आज पनि भिन्न किसिमको यो भिडियो चाहिँ धार्मिक अन्तर्गत पर्ने भिडियो हजुरहरूको माझमा लिएर आएको छु। र यसमा चाहिँ अहिले म फिलहाल बाहिर पनि छु र यो चाहिँ कहाँ भन्नुहुन्छ भने सप्तरीको यो सप्तरीको भारदाबाट थोरै पश्चिम आइसकेपछि यो गाउँमा चाहिँ अब यो गाउँको नाम चाहिँ ठ्याक्कै थाहा छैन है, के खै के नाम भन्छ, नाम पनि अप्ठ्यारो छ। अनि यहाँ चाहिँ हामी कामको सिलसिलामा जहाँ हामी बसोबास गरेको छौँ, यो बस्ने ठाउँ चाहिँ उतो यो परको रहेको छ है। अनि यहाँ चाहिँ मन्दिर रहेको छ होइन। अनि चाहिँ अलिक ज्ञान हुने, अलिक यो मन्दिरको बारेमा चाहिँ थाहा हुने हाम्रो अलिक पूजामा आबद्ध अलिक आस्था भरोसा राख्ने हाम्रो सागर भाइलाई पनि सोध्नेछु है साथीहरू। अनि खै कता गयो हाम्रो भाइ, कता गयो?
लैजाऊ।
अनि अब हामी चाहिँ यहाँनिर केही फरक पर्दैन भाइ।
यो मास्क किन लाउनु?
अनि हाम्रो
त्यहाँ के को लागि
अङ्कल पनि बिहानै उठेर नुहाएर एकदम शुद्ध भएर उहाँले चाहिँ पूजापाठ, अङ्कलले पूजा गरिसक्नु भयो अङ्कल होइन?
गरिसकेको त
अनि अङ्कलले पनि भनिदिनु पऱ्यो यो यहाँको सुने अनुसार चाहिँ होइन अङ्कल?
होइन, तिमीले गरेको भन्यो हुन्छ क्या?
होइन अङ्कल त पूजा गर्नु कस्तो भइरहेछ, अलिक शक्ति
तरिका आउँदैन भन।
ल। र दर्शकबिन, अनि यहाँ चाहिँ सुरुमा म दर्शन गर्छु है।
मामा अनि यता खोइ त ऊ यतापट्टि बाल्नु होइन लो।
अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राजा।
ए मामा त तुलसी मातालाई खोइ, तुलसी माता
यहाँनिर यहाँ सार भाइ, यहाँनिर हाम्रो राजा बाबा मात्र होइन भाइ, त्यो राजाजी बाबा मात्र हो।
राजाजी, राजाजी
यहाँ हुनुहुन्छ चाहिँ, यहाँ चाहिँ घोडा अब स्वयं उहाँको घोडा पनि छ होइन, सवारी गर्ने घोडा हुन्छ उहाँको चाहिँ। अनि उहाँ चाहिँ राजाजी बाबा हुनुहुन्छ र घोडामा सवारी गर्नुहुन्छ।
घोडामा सवार गर्नुहुन्छ
तर यहाँको मन्दिर चाहिँ एकदम चर्चामा आएको छ, सबैले भन्नु पनि हुन्छ है, एकदम शक्तिशाली छ।
प्रायः होइन।
आफूले चाहेको आँटेको ताकेको अनि जति पनि भाकल गरेकोहरू सबै पुरा हुन्छ यहाँको मन्दिरमा आएर।
यो राजाजी र मेरो
एउटा सबभन्दा ठुलो कुरो आस्था विश्वास हो भन्ने पनि सुनिन्छ है। यहाँ चाहिँ मैले राजाजीको सुनाएँ, उहाँको चाहिँ घोडा चाहिँ सुन आकारको अनि उतापट्टि चाहिँ सेतो आकारको घोडा छ है, दुईवटा छ उहाँको चाहिँ।
तुलसी मातालाई चाहिँ एउटा एउटा तुलसी मातालाई जोडी जोडी
हेर्नु न,
म हेर्नु भने जोडी जोडी
हेर्नु सक्नुहुन्छ है। ए
उहाँले त
ल, अनि अब तपाईँहरूलाई चाहिँ म है यता,
यता नारायणजीहरूलाई चाहिँ मैले एउटा चढाएको
अब यता चाहिँ हाम्रो
उयो एउटा त्यसरी एउटा एउटा उहाँहरू
दिवार।
भइगयो त यहाँ बाहिर
अनि साथीहरू यहाँ पनि, यहाँभित्र पनि अब यस्तो छ होइन, यस्तो तरिकाले चाहिँ यहाँनिर उहाँलाई राख्नुभएको छ। यहाँ चाहिँ दिवार बाबालाई पूजापाठ गरिन्छ है। अनि उहाँ पनि सबै भगवान् अब शक्तिशाली नै हुनुहुन्छ है। यस्तो छ है। अब यहाँ आएर चाहिँ यदि कोही यहाँ आएर आफ्नो भाकल आफ्नो मनोकामना तपाईँहरूले माग्नुहुन्छ, पुरा गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर त हजुरहरूले चाहिँ शुद्ध भएर नुहाइधुवाइ गरेर पूजापाठ गर्नुहुन्छ। आफूले अब के माग्ने त्यो माग्न सक्नुहुन्छ है। अब बाँकी रह्यो तपाईँहरूलाई साथीहरू, म यता अर्को यतापट्टि देखाउँछु। यतापट्टि चाहिँ भगवती माता होइन यता।
कता कहाँ यहाँ भगवती माता भगवती
अनि खासै यो जुन अहिले यो यहाँ चाहिँ शिवजी भगवान् र अनि राम भगवान्हरू चाहिँ हुनुहुन्छ है। अनि यहाँ चाहिँ विशेष अब कुनै बेला यस्तो कीर्तन हरू गर्ने बेलामा यहाँनिर बसेर अनि कीर्तनहरू गर्नुहुन्छ है। जति पनि पुजारीहरू, जति पनि भक्तजनहरू हुनुहुन्छ यहाँभित्र यो वरिपरि बसेर चाहिँ पूजापाठ गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ है। यस्तै छ यो ठाउँ चाहिँ। अब दर्शकबिनहरू साथीहरू यस्तै छ यहाँको तपाईँहरूको यहाँको बारेमा, यो मन्दिरको बारेमा अनि यो मन्दिरको शक्ति अनि रहस्य के कस्तो थियो भनेर चाहिँ तपाईँहरूको माझमा देखाइसकेको छ साथीहरू है। ल साथीहरू, अब चाहिँ यहाँको चाहिँ त्यो मन्दिरको बारेमा मैले भनेँ, अब कति होइन, अब कति पुरा भयो या भएन होइन, कति सही भयो भएन त्यो थाहा छैन। तर मैले पनि आस्था विश्वास राखेको छु होइन। यहाँनिर चाहिँ हामी प्रायः जसो बिहान बेलुकै भलै हामी काम गरे पनि एकदम शुद्ध भएर सरसफाइ गरेर नुहाइधुवाइ गरेर यहाँ चाहिँ हामी बिहान बेलुका नै पूजापाठ यसो शक्ति बल माग्ने, उहाँहरूको शरण पर्ने गर्ने गर्दछौँ। हस् त साथीहरू, यसो कमेन्ट मार्फत पनि भनिदिनु होला यदि तपाईँहरूलाई चाहिँ अब कसैलाई यो ठाउँमा आएर हजुरहरूको कुनै भाकल कुनै माग केही छ भने चाहिँ कमेन्ट मार्फत पनि यसो जनाइदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला, ताकि हजुरहरूको सानो सपोर्ट सानो सेयरले गर्दाखेरि विभिन्न ठाउँ अनि विभिन्न जिल्ला अञ्चलदेखि लिएर देश विदेशसम्म पुगोस् भन्न चाहे। हस् त साथीहरू, यो आजको भिडियो यति नै रहेको छ। धर्म सम्बन्धी र मन्दिर सम्बन्धी भिडियोलाई समेटेर हजुरको माझमा ल्याएको थिएँ है। भन्दै साथीहरू हस् त अब बिदा माग्न चाहन्छु। बाई बाई दर्शकवृन्द, नमस्ते, जय नेपाल।
स्कुलको घन्टी जस्तै बजाउनुहुन्छ बाबाले त, स्कुलको घन्टी जस्तै बजाउनुहुन्छ।
राजाजी होइन, राजाजी।